येशूले अरू 70 जनालाई नियुक्ति गर्नुभयो र आफू जान लागेको सहर र गाउँमा आफूभन्दा अगाडि दुई दुई गरी पठाउनुभयो र तिनीहरूलाई भन्नुभयो, लुका 10:2, फल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफू आफ्नो फसलमा खेतालाहरू पठाइदिनुहुनेछ। फसलको प्रभु पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको सत्यताले मात्रै हामी सुसमाचार सुनाएर परमेश्वरको राज्यमा आत्मा जित्न सक्छ। सुसमाचार सुनाएर आत्मामा परमेश्वरको राज्यमा ल्याउनु आत्मिक वृद्धिको पहिलो कदम हो। सुसमाचार सुनाउनु हामी हरेक इसाईको पहिलो कर्तव्य हो। कुनै पनि क्रिस्चियन जनले यो नसोधोस् कि मैले के सुसमाचार सुनाउनै पर्छ। तपाईँ के को लागि बाँच्दै हुनुहुन्छ? यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने सुसमाचार सुनाउनुहोस्, नत्र त तपाईँको प्रेम संसारमा रहन्जेल मात्र हुन्छ, जुन व्यर्थै छ। आत्मा बचाउन लागौ, जसले मानिसहरूलाई उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। हितोपदेश 10:30 हरेक क्रिस्चियन मिसनरी क्रिस्चियन हो। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने स्कुल कलेजमा तपाईँ मिसनरी हुनुहुन्छ, काम गर्ने ठाउँमा तपाईँ मिसनरी हुनुहुन्छ, जहाँ त्यही तपाईँ मिसन रहँदछ। कसैले भन्नुहोला, यदि सुसमाचार सुनिदिन भने, ग्रहण गरिदिन भने के गर्ने? Don't worry. यदि यो संसारले सजिलैसँग बुझेको चिनेको भए ख्रीष्ट येशूलाई क्रुसमा ट्याग्ने थिएनन् होला। हामी सुसमाचार सुनाउनै पर्छ। हामी धर्मको प्रचार हामी गर्दैनौँ, हामी ख्रीष्टको प्रचार गर्दछौँ, किनभने ख्रीष्टलाई पछ्याउनु जीवन प्राप्ति हो। यो आत्मिक लडाइँ हो। This is war. पावलको कोरिन्थी 9:16 भन्दछन्, प्रचार गर्न म बाध्य छु, सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार धिक्कार छ। सुसमाचार प्रचारको ठूलो आशिष छ। पावलले यस रहस्य थाहा थियो र उनले भनेका छन् 1 कोरिन्थी 9:23-25 सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। वचनले भन्दछ, फसल त प्रशस्ति छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिनुहुनेछ। पवित्र आत्मा हामीमा वास गर्नुहुँदछ, उहाँसँगै हामी सहकार्य नै गर्दछौँ अनि हामी कटनी गर्न सक्छौँ। त्यसैले हामी सुसमाचारकै खातिर हामी जिउनु पर्दछ। हवस् त, यतिन्जेलसम्म मेरो आशा भाग 3 सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सुन्दै जाँदा कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अर्को सातासम्मको लागि हामी पनि बिदा हुने अनुमति चाहन्छौँ। जय मसीह, नमस्कार।